सबैलाई नमस्कार। हिडन ट्रेजरद्वारा सञ्चालित कार्यक्रमको सुरुवात गर्दैछु म। यो पत्रकार सम्मेलनमा सम्पूर्ण पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। यो पत्रकार सम्मेलनका साथै यो बधाई कार्यक्रम पनि रहेको छ यहाँ। राष्ट्रिय बहिरा महासङ्घ अन्तर्गत गठन भएको यो एमएमडिएन नेपाल, एमएमडिएन भन्ने सानो एउटा संस्था गठन गरेको छौँ हामी। त्यस अन्तर्गत त्यसका अध्यक्षज्यू हुनुहुन्छ कल्पना बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी बहिरा महासङ्घका उपाध्यक्ष सत्यदेव वाग्लेज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यस हिडन ट्रेजरका अध्यक्ष गोपालमान कक्षपतिज्यूलाई पनि आसन ग्रहण गरिदिन म गर्छु। सनोज महर्जन पार्टिसिपेट, सिस्मा श्रेष्ठ, सिसम श्रेष्ठ। त्यस्तै गरी अर्का हुनुहुन्छ जनक राज भट्ट, आसन ग्रहण गरिदिन पनि म हार्दिक गर्छु। हामीले उहाँहरू तिनजनालाई चाहिँ बधाई कार्यक्रम गर्नलाई यहाँ बोलाएका हौँ। तपाईँहरूलाई विभिन्न पत्र पत्रिका त्यसपछि अभिभावकहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको उद्देश्य के हो भन्दा किन यहाँ भेला गरियो, बधाई किन दिन लागेको होला भनेर अब तपाईँहरूलाई पनि त्यही विषयमा हामी जानकारी गराउनै भेला बोलाएका हौँ। एक वर्ष अगाडि चाहिँ सम्पन्न भएको थियो, देखि हामीले त्यहाँबाट सुरुवात गर्दै थियौँ। एक वर्ष मिस एन्ड मिस्टर डेफ 2017मा हामीले फ्रान्समा पार्टिसिपेट गरेको थियौँ, त्यो चाहिँ पेरिसमा भएको थियो। त्यहाँदेखि हामी कन्टिन्युस छौँ अहिलेसम्म। त्यो बेलाको चाहिँ संयोजकत्व अनि सहकार्य चाहिँ creative hands of women, deaf वुमेनले गरेको थियो। सबै व्यवस्थापन र सहकार्य चाहिँ एजेन्ट ट्रेजरसँग मिलेर गरेको थियो। त्यसमा चाहिँ हाम्रो जनक भट्ट र सुरभि मानन्धर सहभागी हुनुभएको थियो। त्यो टाइममा चाहिँ हाम्रो वर्ल्डमै नेपालको प्रतिनिधित्व गरेर जानुभएका एमएमडिएन नेपालका सुरभि मानन्धरले एसिया टप नै गरेर हाम्रो विशेष गौरवान्वित गर्नुभएको थियो हामीलाई। जनक भट्टले पनि टप 5मा आउन सफल भएको थियो उहाँ पनि। अहिलेको यो प्रतिनिधित्वमा चाहिँ विश्वकै प्रतिनिधित्वमा यो ताइवानमा भएको थियो। यो प्रतियोगिता चाहिँ ताइवानको टाइपेमा भएको थियो। 8 तारिकदेखि 16 तारिकसम्म भएको थियो। राष्ट्रिय बहिरा महासङ्घ नेपालभित्र एउटा समिति एमएमडिएन भन्ने समिति गठन गरेर कामको जिम्मेवारी हस्तान्तरण गरेको थियो। त्यसै गरी नेपालभरि रहेका बहिराहरूलाई चाहिँ सूचना गरेर यो सहभागी गराए त्यहाँबाट छनौट गरिएको थियो। दुईजना छनौट गरेको थियो, एकजना केटा एकजना केटी, एकजना महिला, सरी एकजना महिला एकजना पुरुषलाई सहभागी गरेको थियो। त्यसको चाहिँ विशेष सहकार्य चाहिँ हिडन ट्रेजरबाटै भएको थियो। यसबाट पनि हामीले सफलता हासिल गर्न सफल भएका छौँ। यसपटक हाम्रा मिस्टर डेफ सनोज महर्जनले मिस्टर डेफ एसिया भएको थियो। गरी जनकराज भट्टले चाहिँ मिस्टर क्रिएटिभ मोडल्सको उपाधि चुम्न सफल भएको थियो। सफलता चुम्न सकेकालाई धेरै धेरै बधाई हाम्रो तर्फबाट।
लिएर आएको छु होइन, त्यसले गर्दा म धेरै खुसी भएको छु। त्यसै गरिकन चाहिँ अब मैले चाहिँ 2017 फ्रान्सको प्रतियोगिता जुन चाहिँ मिस एन्ड मिस्टर डेफ इन्टरनेसनलमा चाहिँ भाग लिएर 5 फिफ्थ हुन सफल भएको थियो र त्यस्तै गरेर सुरभि मानन्धर चाहिँ मिस डेफ एसिया हुन सफल हुनुभएको थियो। त्यसै गरिकन चाहिँ मैले चाहिँ होइन अब यस्तो एकचोटि सफलता हासिल गरिसकेपछि हामीले यस्तो अपर्च्युनिटीहरू चाहिँ मिस गर्नुहुन्न भनेर चाहिँ मैले यसपालि चाहिँ mister deaf model 2018 जुन चाहिँ ताइवानको कार्यक्रममा भाग लिएको थिएँ। त्यसै गरिकन त्यसमा चाहिँ मैले धेरै कुराहरू पनि सिकेँ, मैले धेरै कुराहरूको अनुभव पनि प्राप्त भयो। एउटा मेहनत र सबै हाम्रो सम्पूर्ण टिमहरूले मलाई सहयोग गरिदिनु भयो र त्यसले गर्दा एउटा हाम्रो राम्रो रिजल्ट आउटकम पाएको छ। अब त्यहाँ पनि हाम्रो धेरै तालिमहरूमा चाहिँ अब हिँडाइ तालिमहरू पनि भएको थियो। अब हिँडाइ तालिमको तालिमहरू सिकाएर होइन, त्यसमा प्रेजेन्ट गर्नु जुन फाइनल र सेमी फाइनलमा हामीले प्रेजेन्ट गर्नुपर्ने थियो। 4 दिनको तालिम भयो होइन, त्यसमा चाहिँ मैले धेरै कुराहरू पनि अनुभव प्राप्त गरेँ। हाम्रो अन्तिम दिन जुन चाहिँ 15 तारिकमा चाहिँ हाम्रो मोडलको चाहिँ प्रतियोगिता भएको थियो। त्योभन्दा अगाडि चाहिँ मिस एन्ड मिस्टर डेफ इन्टरनेसनलको फाइनल सो भएको थियो र हाम्रो भोलिपल्ट भएको थियो। र त्यसमा चाहिँ हाम्रो चाहिँ क्रिएटिभ डिजाइन, फेसन डिजाइनहरूले चाहिँ हामीलाई लुगाहरू दिनुहुन्थ्यो र हामीले त्यो आधारमा चाहिँ हामीले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्थ्यो सबैको अगाडि। हामीले त्यो एउटा जुन चाहिँ फेयरवेल प्रोग्राममा चाहिँ हामीले प्रेजेन्ट गर्नुपर्ने हुन्थ्यो। अनि त्यो समयमा चाहिँ मैले धेरै कुराहरू अनुभव पनि प्राप्त गरेँ र त्यो समयमा चाहिँ सबै हाम्रो पार्टिसिपेन्टहरू पनि हाम्रो पार्टिसिपेन्टहरू 65 कन्ट्री थियो र त्यसमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ हामीले अवार्ड दिने त्यो प्रोग्राममा चाहिँ दिनुहुन्थ्यो। र त्यसमा चाहिँ म as a first runner up Mister Deaf Creative मोडलमा चाहिँ हुन सफल भएँ। 19 सालमा चाहिँ इटालीमा हाम्रो नेक्स्ट कार्यक्रम हुन गइरहेको छ। त्यसमा पनि अब आशा छ कि योभन्दा अझै राम्रो हुन्छ र योभन्दा अझै राम्रो गरेर म आफ्नो सबै विषय गर्छु र त्यस्तै गरी मेरो आफ्नो दुई शब्द यहाँ गर्छु। धन्यवाद। मिस सिसम श्रेष्ठलाई चाहिँ आफ्नो सानो शब्द राखिदिनु हुनलाई चाहिँ अगाडि बोलाउन चाहन्छु।
सबैलाई मेरो नमस्कार। सुरुमा म जुन यो प्रतियोगितामा जान पाउँदाखेरि चाहिँ म एकदम खुसी भएको थिएँ। तर यो ताइवानमा चाहिँ विभिन्न देशहरू आएको थियो र त्यसमा चाहिँ तर धेरै कुरा मलाई चाहिँ एकदम डर लागेको थियो। कति कुराहरू मैले थाहा पनि थिएन र त्यहाँ जति साथीहरू मैले भेटेँ, आफ्नो कुरालाई सेयर गरेँ। त्यहाँनिर मैले चाहिँ आफ्नो ग्रुप एसिया ग्रुप हाम्रो साथीहरू थियो, त्यहाँ पनि मैले कुराहरूलाई चाहिँ जस्तै अब इन्डिया, थाइल्यान्ड, विभिन्न देशहरू आउनुभएको थियो, उहाँहरूसँग कुराहरू गर्दाखेरि चाहिँ धेरै देशहरूको एकदम धेरै कुराहरू सिक्न पाउँदै रहेछ भन्ने म चाहिँ एकदम खुसी भएको थिएँ। सुरुमा अब बिहान जुन ब्रेकफास्ट हुन्छ हाम्रो चाहिँ मिस यो एकदम प्र्याक्टिस कोसिसको लागि एकदम उहाँहरू विभिन्न देशहरूबाट उहाँ टिचरहरूले चाहिँ हामीलाई चाहिँ तालिमहरू दिनुहुन्थ्यो र विभिन्न अरू साथीहरूसँग भेट्दाखेरि धेरै कुराहरू पनि सिक्न मौका पाएँ। र जुन इन्टरनेसनल साइन ल्याङ्ग्वेज, अन्तर्राष्ट्रिय साइन ल्याङ्ग्वेज गर्दाखेरि चाहिँ म अलि अल्मलिएको थिएँ, तर त्यसबाट पनि धेरै कुरा यो आवश्यक छ भन्ने कुरा चाहिँ एकदम महत्त्व रहेछ भन्ने कुरा मैले थाहा पाएँ। तर कुरा चाहिँ हरेक कुरा चाहिँ कोसिस गर्नुपर्दो रहेछ। कार्यक्रम सुरु भयो जुन हाम्रो मिस एन्ड मिस्टर, त्यहाँ चाहिँ हाम्रो हिँडाइहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ त्यहाँ तालिम भएको थियो र अनि एवार्डहरू पनि त्यहाँनिर पाउँदाखेरि चाहिँ खुसी लाग्यो मलाई। तर म चाहिँ एउटा आफ्नो नेपालबाट प्रतियोगिता भएर जानु पाउँदा नि मलाई त्यो एकदम धेरै खुसी लागेको थियो। खुसी लागेको थिएँ। जुन कि अब हाम्रो अहिले आउने युवाहरू बहिराहरूलाई पनि म यो भन्न चाहन्छु कि हामीहरू पछाडि होइन कि अगाडि हामी बढ्दै जानुपर्छ। जुन हाम्रो अहिले इटालीमा 2019मा हुँदैछ, म सब साथीहरूलाई भन्छु कि हामीहरू पनि कम छैन भनेर देखाउनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ मेसेज दिन्छु। अरूलाई अब यति भन्दा म।
आफूले अब सफलता चुम्न नसके पनि अरू बाहिर आउने भविष्यका पिँढीहरूलाई आफ्नो पहिचान गराउनको लागि आफ्नो हौसला प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। 2019मा अब नयाँ तरिका, नयाँ शैलीबाट, नयाँ स्टाइलमा हामी केही आशा बोकेर जानेछौँ। मिस्टर डेफ एसिया 2018को पालो छ। उहाँको अगाडि यहाँ अवार्ड पनि छ। अब यो सफलता हासिल गर्नलाई के गर्नु पर्यो, के कसरी सफलता हासिल भयो, अलिकति अनुभवहरू सेयरिङ गरिदिनु हुन म सनोज महर्जनजीलाई अनुरोध गर्दछु। ओके, सबै उपस्थित मेरो नमस्कार दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत। म धेरै खुसी छु आज। धन्यवाद सबैलाई। पहिला चाहिँ 2 महिना यहाँ हामीले ट्रेनिङ गराएको थियौँ एनएमडिएनमा त्यो सहकारीमा। त्यसबाट चाहिँ म सेलेक्ट भएको थिएँ। त्यस्तै गरी उहाँ पनि सिसम र म सेलेक्ट भएको थिएँ। त्यो हिजन ट्रेनिङको सहयोगमा भएको थियो। त्यस्तै गरी विभिन्न क्रियाकलापहरू यहाँबाट सिक्ने मौका पाएँ। त्यसमा पनि मैले कोसिस गरेँ, इन्टरनेसनल साइनहरू सिकेँ। त्यसपछि म ताइवान गएँ। ताइवानमा पुग्दाखेरि धेरै विभिन्न देशहरूको सहभागिता थियो। सबैलाई मैले धेरै भेटेँ र सञ्चार गर्न खोजेँ। नयाँ नयाँ साइनहरू पनि सिकेँ, नयाँ नयाँ कुराहरू बुझेँ, उहाँहरूको कल्चर संस्कृति के कस्तो छ उहाँहरूसँग बसेर थाहा पाएँ। मैले यस्तो ट्रेनिङहरू फेरि त्यहाँ गएर पनि लिनु पर्यो। त्यहाँ चाहिँ फेयरवेल पार्टी गरेको थियो। त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसन देखाएको थियो, जो कि त्यो प्रेजेन्टेसनबाट केही कुराहरू हामीले सिक्नुपर्ने थियो र कुराहरू चाहिँ सेयरिङ पनि गर्नुपर्ने थियो। त्यो कार्यक्रममा सहभागी भएर म धेरै खुसी लागेँ। त्यसमा
त्यसमा टप 10।
पनि टप 10 हुन सफल भएँ म। त्यसपछि एसिया सेलेक्सन थियो। एसिया सेलेक्सनमा चाहिँ म ज्यादा नै खुसी भएँ। सबैजनाले मलाई धेरै नै राम्रो देख्यो र म इम्प्रेस पनि भएँ। मैले सबैलाई इम्प्रेस गर्न पनि सकेँ त्यहाँ। मैले नेपालको लागि एसिया कप, एसिया अवार्ड चाहिँ जित्ने मौका पाएँ। यही अनुभवहरू बताउने। हस्, धन्यवाद। मेरो सानो मन्तव्य यही छ। विशेष धन्यवाद चाहिँ हामी गोपाल लाल कक्षपतिज्यूलाई मेरो धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त जो तिनजना चाहिँ नि भाग लिन गए र भाग लिनु भनेकै एउटा विजेताको रूपमा हामी लिन्छौँ, जित्नै पर्छ भन्ने छैन। भाग लिनु नै एउटा विजेताको रूपमा हामी लिन्छौँ र त्यसमाथि पनि अझ खुसीको कुरा के भन्दाखेरि तिनजना मध्येमा दुईजनाले जुन विजेता हासिल गरेर आएको छ त्यसमा चाहिँ थप अझ चाहिँ खुसीको कुरा हो। त्यसले गर्दाखेरि म तिनैजनालाई चाहिँ मेरो हृदयदेखि बधाई दिन चाहन्छु। गत वर्ष दुईजनाले जुन भाग लिएर आए, यो वर्ष त्यो दुईजनाले चाहिँ यो वर्ष जानेलाई जुन किसिमको प्रशिक्षणहरू दियो त्यो नै एउटा चाहिँ हाम्रो लागि सम्पत्ति हो, होइन? अब आएर यो वर्ष दुईजनामा फेरि थप भएर चारजना भयो। र चारजनाले अर्को 2019मा भाग लिन जानेलाई चारजनाले नै प्रशिक्षण दिन सक्ने भयो। त्यसले गर्दाखेरि अझ थप सम्पत्ति हुँदै गयो। भन्दाखेरि हरेक वर्ष दुई दुईजना जुन थप्दै जान्छ त्यसले गर्दाखेरि नेपाल बहिरा सङ्घमा पनि अब यो प्रशिक्षण दिनलाई चाहिँ नि धेरै चाहिँ नि स्रोतहरू भएको हुनेछ भन्ने मैले ठानेको छु। अनि कल्पनाजीको लिडरसिपमा सम्पूर्ण मेम्बरहरू जस्तो किसिमको चाहिँ नि एउटा मेहनतको चाहिँ नि फल चाहिँ नि हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ, त्यो चाहिँ नि निकै नै हर्षको कुरा हो। नेपालबाट अन्तर्राष्ट्रिय क्षेत्रमा भाग लिन जाँदाखेरि जे जस्तो किसिमको सहयोगले त्यो नतिजा चाहिँ नि एकदम सफलतापूर्वक हामी ल्याउन सक्छौँ, त्यसमा चाहिँ नि हामी कहीँ पनि छुट्ने छैनौँ। हामी चाहिँ नि एकदमै सँगसँगै छौँ भन्ने ठान्नुहोस्, होइन? हामी सँगसँगै हातोमालो गरिकन नेपालका बहिराहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा निकै राम्रो चिज, राम्रो नतिजा र राम्रो चाहिँ एउटा उदाहरण राख्न सक्नेछ भन्ने मलाई चाहिँ दृढ विश्वास छ। यदि हामीले यो आउँदो वर्षहरूमा जुन यो इन्टरनेसनल चाहिँ डेफ पेजेन्टहरू छ, त्यो पेजेन्ट हामी नेपालमा गर्न सकेको खण्डमा मेरो विचारमा एउटा नयाँ आयाम चाहिँ नि यो पेजेन्टको इतिहासमा थप्नेछ मलाई जस्तो लाग्छ।